दुःख, मेहनत र पसिनाले बनाइएको यो घर जब तोडफोड भयो, आज तोडफोड भइसकेपछि आजै उहाँ घर सरसफाइ गर्न आउनु भएको रहेछ र अब यो घरमा बस्ने अवस्था छैन, केटाकेटीहरू पनि डराइरहेका छन्। म डेडामा बस्छु भनेर आजै यो घर छाडेर, यो टोल छाडेर डेडामा बस्न जाँदै हुनुहुन्छ र सन्तोष दाई डेडामा बस्न जाँदै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि यहाँका स्थानीयहरू छरछिमेकीहरू आउनु भएको छ। कोही खुसी हुनुहुन्न, सबै रुनु भएको छ।
यस्तो छ, मेरो चाहिँ छिमेकीसँग कहिले पनि दुश्मन के अरे ऊ भएन कि गुनासो रहँदैन, छैन कि।
छैन।
मैले भने नि यही आँगन हो जहाँ मेरो छिमेकीहरू आएर रमाइलो गरेर पूजा गरेर मलाई चिनाउनु भएको आँगन हो यो।
हो।
र यो फेरि सधैँभरि भइरहने, नियमित रूपमा भइरहने ठाउँ हो यो। र मैले भने नि यो ठाउँमा मैले धेरै समाज देखाएको छु। यो समाज जति फ्रेन्डली चाहिँ समाज मैले अहिलेसम्म जहाँ जहाँ बसेँ नि, नेपालको धेरै ठाउँ बसेँ, यो समाज जति राम्रो समाज सबै थोक मिलेको के, सबै जात जाति सबै, फेरि यहाँ फेरि कुलतमा फँसेका पनि त्यस्तो कोही पनि छैन होइन। यो प्रकारको समाज चाहिँ मिलेको समाज अन्त छैन। मैले प्रण गर्छु चाँडै नै यो घर पुनर्निर्माण गर्न सकौँ र म चाँडै नै यो टोलमा यहीँ फर्किन सकौँ।